This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार। सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस्, यो नाराका साथ हामी कालो सूर्यका साथ तपाईहरु समक्ष उपस्थित भएका छौँ। प्रत्येक शनिबार र मङ्गलबार बिहान 7:30 बजे यो टेलिभिजनमा हामी उपस्थित हुन्छौँ कालो सूर्य लिएर। र कालो सूर्यमा हामीले समसामयिक विषय, राजनीतिक विषय र देशमा भए गरेका घटनाहरूको विषयमा चर्चा गर्ने गर्छौँ। र यो निरन्तर हामीले 2 दशकभन्दा बढीदेखि गरिआएका छौँ र हर व्यक्तिहरूलाई या दर्शकहरूलाई हामीले सूचना गर्ने गर्छौँ हाम्रो जानकारीमा आएका कुराहरू। र त्यही अन्तर्गत आज हामी कालो सूर्यको कार्यक्रममा तपाईहरूलाई स्वागत गर्छु। तपाईहरूलाई थाहा छ, म भरत जंगम लामो समयदेखि भ्रष्टाचार विरुद्धमा काम गर्दै आएको एउटा भ्रष्टाचार विरोधी योद्धाको रूपमा परिचित व्यक्ति पनि हुँ म। र मैले सधैँ नेपाल, नेपाली, नेपाली जनता, नेपाली जनताको हितलाई हेरेर मैले आफ्नो कार्यक्रमलाई अगाडि बढाउने गरेको छु। र कतिलाई मैले गरेका टिप्पणीहरू तितो पनि लाग्दा हुन्, तर त्यो तितो एकछिनको लागि हो। त्यो भोलि तपाईहरूलाई राम्रो बन्न सक्छ, तपाईहरूलाई पथ प्रदर्शन बन्न सक्छ र तपाईँले आफ्नो धेरै कुराहरू, गल्तीहरू सुधार गर्न सक्नुहुन्छ। त्यस मानेमा पनि तपाईँले यसलाई त्यसै दृष्टिकोणले हेर्नुहोस् जो एउटा शिक्षाप्रद अथवा ज्ञान ग्रहण गर्ने योग्य छ भन्ने सम्झेर हेर्नुभयो भने यही कुरो ज्ञान ग्रहण हुन्छ। होइन फलानुले त मलाई यसरी टिप्पणी गर्यो वा मलाई चाहिँ नि आफ्नो इज्जतमा धक्का गर्ने गरिकन बोलिदिए र त्यसैले तिनलाई हामी छोड्दैनौँ भन्ने पनि तपाईँहरूको होला। र त्यसमा पनि मलाई केही फरक पर्दैन। मलाई तपाईँ टिप्पणी गर्नुहोस् या तपाईँ यस भन्नुहोस् या नो भन्नुहोस् वा चित्त नबुझेको कुरा लेख्नुहोस्, लेख्न सक्नुहुन्छ। म पनि तपाईँलाई सकेसम्म म जवाफ दिने कोसिस गर्छु। अब अहिले आएर यो 2080 साल 81 सालको प्रारम्भ छ वैशाख, र सालको विक्रम सम्वतको बारेमा मैले तपाईँलाई यसअघिको कार्यक्रममा पनि बताइसकेँ। विक्रम सम्वत कहिलेदेखि सुरु भयो र अहिले यो विक्रम सम्वतलाई कुन कुन देशले मान्यता दिएको छ र यो विक्रम सम्वत वास्तवमा कुन सम्वत हो, सौर्य सम्वत हो कि या चन्द्रमास हो कि, त्यो चाहिँ पनि मतलब जानकारी मैले दिइसकेँ। त्यस कारणले फेरि मैले दोहोऱ्याउनु पर्ला जस्तो लाग्दैन। तैपनि तपाईँहरू 1 गतेको कार्यक्रम हेर्नुभयो भने सम्वतका बारेमा मैले धेरै कुरा व्याख्या गरेको छु। र इस्वी सम्वत विश्वभरि चल्छ, विक्रम सम्वत नेपालमा मात्रै चल्छ। इस्वी सम्वत र विक्रम सम्वतको फरक 57 वर्षको छ। र त्यस्तै हाम्रो नेपालमा नेपाल सम्वत पनि चल्छ। करिब 900 चाहिँ वर्षको चाहिँ फरकमा नेपाल सम्वत चलिरहेको छ। तर नेपाल सम्वत त हाम्रो सम्वत हो, तर त्यो अहिले लेखापढीमा आउँदैन। नेपाल सम्वत मल्लकालमा चाहिँ पूर्ण रूपले लेखापढीमै आउँथ्यो र अहिले चाहिँ आएको छैन। र त्यसमा के डिफेक्ट छ भने त्यो 354 दिनको वर्ष हो र यो विक्रम सम्वत सौर्य मास भएको हुनाले 364 दिनको हुन्छ, 364 दिन केही 6 घन्टा। त त्यसैले यसलाई चाहिँ नि पूर्ण वैज्ञानिक मानेको हुनाले यो सौर्य मासलाई नै सबैले अङ्गीकार गरेको छ र हामीले पनि अहिले विक्रम सम्वतलाई अङ्गीकार गरेका छौँ। अब आउँ, अहिले संसद अहिले बन्द भएको छ। त संसदीय व्यवस्थामा संसद बन्द गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा एउटा ठुलो चाहिँ मतलब के भने राजनीतिक छलफलको विषय हो। संसद बन्द गर्न पाइन्न, या त संसद बन्द गरिसकेपछि तलब भत्ता पनि खानु पाइन्न संसदले, तर खान्छन्। र अहिले संसद बन्द गरेर विधेयकद्वारा, अध्यादेशद्वारा विधेयक ऐनमा परिवर्तित गर्ने तर्खरमा सरकार लागेको छ। र अहिले भर्खरै यो वैदेशिक लगानी भित्र्याउने ऐनलाई विधेयकको रूपमा प्रस्तुत, अध्यादेशको रूपमा प्रस्तुत गरेर सरकारले संसदलाई छलेको छ र संसदको कार्यलाई मतलब एक किसिमको हाँक दिएको छ र जो गर्नु हुँदैन। संसदीय व्यवस्थामा यसरी संसद चल्दा चल्दै संसद बन्द गरेर र अध्यादेशद्वारा देश चलाउन पाइन्न, हुँदै हुँदैन। त्यो गैर कानुनी हो, गैर संवैधानिक हो, गैर प्रजातान्त्रिक पनि हो। त्यस कारणले यो प्रजातन्त्रको दुहाई दिएर आएको यो सरकारले यसरी संसदलाई नै पन्छाएर यो अध्यादेशद्वारा शासन चलाउन पाइन्न। अहिले करिब करिब 6वटा अध्यादेश सरकारले ल्याउँदैछ जो गैर कानुनी छ र हामी यसलाई घोर भर्त्सना गर्छौँ र विरोध जनाउँछौँ र सरकार यसमा सुध्रियोस् भन्ने पनि हामी चाहन्छौँ। यो त संसदको चाहिँ मतलब किन बन्द गरेर ल्याउने अध्यादेशको बारेमा हामीले कुरा गऱ्यौँ। अब यहाँ संसदमा संसदीय समिति बनाउने पनि यहाँ ठुलो चाहिँ नि होहल्ला भएको थियो। काङ्ग्रेस तर्फबाट मतलब के भने भनिएको थियो कि सत्तारूढ व्यक्तिहरू ठगी धन्दामा छन् या सहकारी ठगीमा चाहिँ संलग्न छन्, त्यस कारणले यिनका विरुद्धमा चाहिँ नि संसदीय समिति गठन गर्नु पर्यो भन्ने ठुलो माग भयो। तर संसदीय समिति गठन गर्दैमा त्यो के समस्या समाधान हुन्छ? त्यो कुरो माग गर्ने व्यक्तिले पनि त्यति बुझेको जस्तो मलाई लाग्दैन। किनभने संसदीय समितिले मात्र प्रतिवेदन एउटा दिने हो, त्यो लागू गर्ने कुनै कानुन ऐन नेपालमा छैन। त्यो जब कानुन नै छैन भने त्यो संसदीय समितिको त्यो प्रतिवेदनले केही फरक पार्दैन। उही समय खर्च गर्ने अनि संसदीय समितिमा काम गर्ने व्यक्तिलाई तलब भत्ता सुविधा दिने बाहेक अनि त्यसपछि स्टेसनरी खर्च गर्ने, ऊ बनाउने, त्यो तपाईँको के अरे रिपोर्ट बनाउने, रिपोर्ट पेस गर्ने अनि थन्क्याइदिने। अब त्यो मात्र गर्ने हो भने संसदीय समिति गठन गर्दा पनि केही फरक पर्दैन। र अर्को सँगसँगै के आएछ भने 47 सालपछिका सबै सरकारी ओहदामा बसेका सत्तारूढ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने एउटा सङ्कल्प प्रस्ताव पनि आएको छ काङ्ग्रेस तर्फबाट। त्यो पनि स्वागतयोग्य छ। किनभने वास्तवमा 47 सालपछि यहाँ नवधनाढ्य भएका हाम्रा आँखा अगाडि हजारौँ मान्छे मैले देखेको छु, जसको एउटा प्यान्ट किन्ने क्षमता थिएन, जुत्ता किन्ने क्षमता थिएन, बिहान पेटभरि भात खाने मतलब के भने अवस्था थिएन। त्यो एकाएक सिंहदरबारका चाहिँ मतलब के भने राणाका पालाका चाहिँ छोराछोरी नाति जस्ता तपाईँको चाहिँ नि रोपनीका रोपनी जमिन लिएर सानो सानो दरबार बनाएर चिप्लिने गाडी लिएर हिँडिरहेको पनि हामीले देखेका छौँ। र हामी स्थानीय व्यक्ति, उपत्यकाका व्यक्ति, हामी बस मूकदर्शक भएका छौँ, हेरेका छौँ, रमाइलो मानेका छौँ। यहाँ आउँछन् बाहिरबाट अनि त्यसपछि राजनीति गरे जस्तो गर्छन्, के गर्छन् थाहा छैन, लुटपाट गर्छन्, पैसा कमाउँछन्, धनाढ्य बन्छन् अनि उनको चाहिँ कर्मले नै धनाढ्य भएको होला, भगवान्ले नै दिएको होला भनेर हामी चुप लाएर बसेका छौँ। त्यस कारणले त्यस्तो किसिमको सम्पत्तिको छानबिन गर्ने जुन चाहिँ मतलब के भने प्रस्ताव आएको छ त्यो पनि स्वागतयोग्य छ। चाहे त्यो होस् नहोस्, तर मतलब झट्का त एकचोटि लाग्छ, को हिजो कति थियो त्यसको अहिले कति छ त्यति त मतलब पक्का पक्की हेर्न पाइन्छ। र त्यो मात्रै आयो भने पनि पछिका शासकहरूलाई सजिलो के हुन्छ भने त्यो कारवाही गर्न सजिलो हुन्छ। त्यस कारणले यो पनि एउटा राम्रो प्रस्ताव हो, तर मलाई कार्यान्वयन हुन्छ भन्ने पक्षमा म विश्वस्त छैन। किनभने 47 सालपछिकै सबै चाहिँ नि मतलब के भने टटपुजिया फुटपाथ मार्का र चप्पलधारी व्यक्तिहरू नै आज चिल्ला कार चढेर चन्द्र शमशेर र जुद्ध शमशेरका छोरा जस्ता भएर हिँडेका छन्। त्यस कारणले त्यो कुनै हालतले पनि यो हुन सक्दैन भन्ने कुरा मलाई विश्वास छ। तैपनि आशा गरौँ केही न केही होस् भन्नेतर्फ पनि आशावादी छौँ हामी। अब यहाँ बुटोलको चाहिँ नि यो सुप्रिमो मतलब सहकारीको बारेमा किटानी जाहेरी पर्यो पीडितहरूको, र किटानी जाहेरी पर्दा त्यसलाई चाहिँ नि मुद्दा बनाइयो र त्यो मुद्दा तयार पनि गरियो र करिब 2 दर्जन मान्छेहरूलाई त्यसमा किटानी साथ चाहिँ मतलब के भने कारबाहीको लागि अगाडि पनि बढाइयो। तर यहाँ रवि लामिछाने गृहमन्त्री भएको हुनाले उसलाई चाहिँ नि छोएको पनि छैन र कारबाही, तर रिपोर्टभित्र चाहिँ नि पक्का छ कि उनले पैसा लिएको देखिन्छ र उनले तिरेको पनि देखिन्छ र उनी चाहिँ मतलब के भने कसरी लिए, कसरी तिरे, किन चाहिँ उनको नाम त्यहाँ उल्लेख भयो, त्यो चाहिँ नि मतलब के भने वास्तवमा अनुसन्धानकै विषय थियो, अनुसन्धानले किटानसाथ लेखे पनि छ, तर त्यो अनुसन्धानको घेराभित्र परेन। यो पनि एउटा विडम्बना हो। र त्यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोराले पनि के भनेको छ भने मलाई थाहा पनि छैन, मलाई चाहिँ नि बोलाइयो, म गएर बसेँ, सिग्नेचर गरेँ, कहाँ सिग्नेचर गरेँ त्यो पनि थाहा छैन, तर मलाई पनि झुक्क्याइएको छ र म यसमा संलग्न छैन भनेर भनेको छन्। अब उनलाई पनि छोड्नुपर्छ वास्तवमा, किनभने जब रवि छोडिन्छन् भने उनी पनि छोडिन्छन्, सिग्नेचर कसैको पनि छैन अथवा नागरिकता छैन। अब के कसरी मिलाए वा दबाए, त्यो कुरो त वास्तव अनुसन्धानमा किन आयो त? त्यसो भए नाम लेखेर किन आयो? त्यो त हिसाबमा आयो, यति आयो यति गयो यति विथड्र भयो भन्ने कुरा त ब्याङ्कद्वारा भएको कारबाही छ, त्यो त छुपाउन सकिन्न। छुपाउन नसक्ने कुराहरू लेखियो र दबाउन सक्ने पेपरहरू दबाइयो। यसबाट पनि के छ भने तपाईँको यो कारबाहीको तौर तरिकाहरू बडो गजबको चाहिँ किसिमबाट अगाडि बढिरहेछ। यसमा पनि हामी के गरौँ भने पछिको सरकारले यसलाई हेर्छ भन्ने विश्वास गरौँ। यस्तो कुरा त कति छ कति छ, तैपनि मतलब के भने केही होला कि भन्ने चाहिँ विश्वास चाहिँ नि विचलित भएको छैन। हुन्छ हुन्छ भन्नेमा हामी विश्वासमा बसेका छौँ। अनि यही केही दिन अघि एउटा भिडियोमा मैले देखेको थिएँ, पोखरामा ठुलो सहकारी पीडितहरूले नारा लगाउँदै नेपाली झन्डा बोकेर हिँडेको र नारा लगाइएको सुनियो। अनि त्यो खुलेआम नारा चलिरहेको छ। त्यो कुरालाई मतलब के भने रविजीले विचार गर्न सकेका छ, त्यो पक्कै मतलब के गर्नुपर्छ। किनभने जेबी र रविको घाँटी जोडिया छ, सबैलाई थाहा छ। जेबी जहाँसुकै आकाशमा पनि पातालमा पनि 24 घन्टाभित्र उपस्थित गराउँछु भनेर भनेको पनि छन् र तर अहिलेसम्म उपस्थित भएको छैन। त्यसैले पनि यो चाहिँ नि प्रोसेसनले, यो मतलब विरोध जुलुसले एउटा नयाँ किसिमको चाहिँ आयाम दिएको छ, सबै जनतालाई सूचना गरेको छ कि जेबी दाई कहाँ छ, रवि दाईलाई थाहा छ भनेपछि देशको गृहमन्त्रीले पक्रिनुपर्ने, गृहमन्त्रीकै अन्डरमा या उहाँको जानकारीमा अभियुक्त छ भन्ने कुराको जानकारी खुला चौरमा खुला सडकमा बोलेर हिँड्दा पनि सरकारले रियाक्ट गरेको छैन र त्यो चाहिँ तर्फ पनि हेर्नु पर्यो। र अब यो बिचमा फेरि गठबन्धन हल्लिने समय पनि आइसकेको छ। हेर्नुहोस्, सुदूरपश्चिमको अहिले इलेक्सनले गर्दा गठबन्धन चाहिँ अहिले धाराशाही हुँदैछ। अब यो गठबन्धन तलमाथि पऱ्यो भने यो एक महिनाभित्र फेरि मतलब के भने नयाँ गठबन्धन हुन्छ भन्ने कुरा नि ठुलो विश्वास छ। यसमा काँधो अथवा चाहिँ मतलब के भने यो के अरे कठपुतली चलाउने धागो केपी ओलीको हातमा छ। केपी ओलीले कसरी चाहिँ नचाउँछन् गृहमन्त्रीलाई, केपी ओलीले कसरी नचाउँछन् प्रधानमन्त्रीलाई, त्यसै गरी नाच्छ। उनले त वास्तवमा कमजोर तेस्रो दर्जाका कार्यकर्ताहरूलाई मन्त्रीमा पठाएका छन् ताकि यो मन्त्रीमण्डल मतलब फेल भयो भने पनि कुनै तात्विक असर चाहिँ नि एमालेलाई पर्दैन भन्ने कुरा सबैलाई थाहा छ त्यो कुरा। त्यसैले पनि अलिक कमजोर मतलब मन्त्रीहरूलाई, युवा मन्त्रीहरूलाई चाहिँ नि पठाएको छ एमाले। अब यो गठबन्धन कहिलेसम्म रहने हो, यो चाहिँ प्रश्न नै प्रश्न छ र प्रश्नमै हामीले चाहिँ मतलब त्यहाँभन्दा बढी हामीले बोल्न सक्दैनौँ। यो अहिले भर्खरै 4 गते 5 गते इलाममा चाहिँ ठुलो एउटा जनप्रदर्शन भयो। त्यसको अगुवाई दुर्गा प्रसाईले गर्नुभएको थियो र दुर्गा प्रसाईको महाअभियान भनिएको त्यो जुन विरोध सभा थियो त्यसमा दुर्गाले धेरै कुराहरू प्रष्ट रूपमा बोलेको मैले भिडियो हेरेँ। मलाई खुसी पनि लाग्यो कि त्यत्तिको चाहिँ नि मतलब के भने बोल्न सक्ने, प्रष्ट रूपमा भन्न सक्ने, सत्ताकोमा बस्ने व्यक्तिहरूलाई च्यालेन्ज गर्ने, हाँक दिन सक्ने व्यक्ति नेपालमा अहिले दुर्गा प्रसाई नै एउटा देखिया छ, अरू मान्छे देखिएन। मान्छेले बोल्छन्, नबोल्ने होइन, तर एकदम समय हेरेर, मान्छे हेरेर कतिसम्म कुन लेभलमा बोल्ने भन्ने कुरा त्यो चाहिँ नि लिमिटमा बसेर बोल्ने धेरै चाहिँ मान्छे छन् विरोध गर्दा पनि, त्यो मैले हेरेको छु। तर दुर्गाले चाहिँ नि यसपालि बडो राम्रो किसिमबाट आफूलाई प्रस्तुत गरेको मैले देखेँ। साँच्चै नै आजको आवश्यकता दुर्गा हो भन्ने चाहिँ नि त्यो चाहिँ जनसभाले प्रमाणित गरेको छ। उनले के भनेका छन् भने हरेक घरमा नेपाली झन्डा र दुर्गा रहनुपर्छ र त्यसपछि मात्र एउटा आम उथलपुथल हुन सक्छ।
होइन भने देश समाप्त भइसक्यो, देश डुबिसक्यो, देश चाहिँ कङ्गाल भइसक्यो र यी जति पनि पार्टीका व्यक्तिहरू छन् त्यो कुनै पनि अहिले वर्तमानमा भएका, सत्तामा भएका वा सत्ता बाहिर भएका पार्टीका व्यक्तिहरू राष्ट्र राष्ट्रियताको लागि फिट छैनन् वा राष्ट्र राष्ट्रियतालाई जगेर्ना गर्न सक्ने मान्छे छैनन्, होइनन् भन्ने पनि उनको च्यालेन्ज मैले पाएँ त्यहाँ। वास्तवमा मैले पनि त्यही नै देखेको, मेरो त धेरै विचारसँग मिल्न गएको मैले पाएँ र मैले दुर्गाजीलाई तुरुन्तै मैले फोन पनि गरेँ र तपाईँ यसै गरी अगाडि बढ्दै जानुहोस्, यही नै हो आजको आवश्यकता र सबै बुद्धिजीवीहरूले तपाईँलाई बुझेका छन्, चिनेका छन् र तपाईँका जोस जाँगरलाई मतलब के भने हेरेका छन् र तपाईँ नथाक्नुहोस्, माता दुर्गाको चाहिँ आशीर्वाद तपाईँमा छ भन्ने कुरा मलाई पनि विश्वास छ। म पनि एउटा धर्मलाई विश्वास गर्ने, देवतालाई विश्वास गर्ने भएको हुनाले दुर्गा माताले तपाईँको कल्याण गरून् भन्ने पनि मेरो आशीर्वाद छ भनेर उनलाई मुखैमा पनि मैले भने र एउटा आशाको ज्योति पलायो मेरो मनमा, त्यो पनि भने। किनभने अब हामी जस्तो एउटा उमेर पुगिसकेका मान्छेले हामी जिउ छोडेर कुरा गर्न नि सक्दैनौँ, जिउ छोडेर मतलब यताउता हिँड्न नि सक्दैनौँ र एउटा लाठी चाहिँ नि मतलब के भने प्रहरीको लाठी पऱ्यो भने उही राप्रपाको डाङ्गी सिद्धिएको जस्तो शहीद बन्नुपर्ने अवस्था आउँछ। त्यसैले बाहिर फेर जान पनि हामीलाई गाह्रो छ, विरोध गर्न नि गाह्रो छ, नगरी बस्दा मनले मान्दैन, देश खतम भइसक्यो, समाप्त भइसक्यो, नेपाल र नेपाली मतलब के हो अस्तित्व चाहिँ समाप्त हुने समयमा हामी चुप लाएर बस्नुपर्ने, मौन बस्नुपर्ने अवस्था आएको छ। त्यसैले पनि दुर्गा प्रसाईको जुन भनाइ छ, जुन आह्वान छ, त्यसलाई सबै तर्फबाट पूर्व मेचीदेखि पछि महाकालीसम्म गाउँ गाउँ, ठाउँ ठाउँ, घर आँगनबाट, बजारबाट, गल्लीबाट, सडकबाट, बुद्धिजीवी वर्गबाट र व्यापारी वर्गबाट पनि मतलब उहाँलाई सहयोग होस् भन्ने पनि म खुला अनुरोध गर्न चाहन्छु। यतिखेर समयसम्म दुर्गाका कार्यलाई मैले कुनै अब्जस दिने, कुनै ठाउँ राखेर भन्नु अवस्था छैन। उनले अहिलेसम्म गरेका काम ठिक छ, राम्रो छ र भोलि पनि मतलब के भने उनले गर्छन् भन्ने विश्वास छ। नथाकिकन उनको एक साल बित्यो। उनले 2069 साल फागुन 1 गतेदेखि सुरु गरेको अभियान मेचीबाट र त्यसमा महाराजधिराजको उपस्थितिमा बत्ती बालेर चाहिँ मतलब के भने त्यो अभियान सुरु भएको हो। आज यहाँ आइपुग्दा करिब 14-15 महिना भएको छ र अहिलेसम्म धेरै नै प्रगति भइसकेका छ। र मलाई त यो अस्तिको इलामको कार्यक्रमले त बहुत उत्साहित बनायो, एउटा आशा पलायो र तपाईँमा पनि पलाउँछ। तपाईँ पनि हेर्नुहोस्, वास्तवमा देश जोगाउनुको लागि एउटा सपुत जन्मिनुपर्छ। अब त्यो को हुन्छ भन्ने कुरा मैले पनि खोजिराखेको छु र अब खोज्दा खोज्दा यदि दुर्गा नै मतलब भयो भने पनि एकदम राम्रो, यङ छन्, मतलब के भने उमेर छ, गर्ने हिम्मत छ र जानकारी पनि छ र निडर पनि छन् र उनीसँग सबै कुरो भएको हुनाले उनले नै मतलब के भने गर्न सक्छन् भन्ने मलाई विश्वास पनि लाग्यो। र म चाहिँ मतलब के भने तपाईँहरू आम दर्शकहरूलाई एकचोटि दुर्गालाई पढ्ने कोसिस गर्नुहोस्, दुर्गालाई हेर्ने कोसिस गर्नुहोस्, दुर्गा प्रसाईका कार्यहरूलाई चाहिँ मतलब निहाल्ने कोसिस गर्नुहोस्, ताकि उनको कार्यमा उनको कार्य, उनको उद्देश्य सफल भयो भने हामी नेपाल र नेपालीको कल्याण हुन्छ भन्ने कुरामा मैले विश्वास लिएँ। त्यसैले पनि मतलब के भने तपाईँले यो 6 गतेको कार्यक्रम, इलामको 6 गतेको कार्यक्रमलाई एकचोटि हेरिदिनुहोस् भन्ने पनि मेरो अनुरोध छ। र यसरी देशलाई बचाउनुको लागि, देशलाई मतलब यो खाल्डोमा पार्ने व्यक्तिहरू जो छन् सत्तामा, ती व्यक्तिहरूको विरोधमा उत्रिनको लागि पनि एउटा उत्साह प्राप्त हुन्छ उनको कार्यक्रमबाट भन्ने मलाई विश्वास छ। उनले किटान साथ नै मतलब भनेका छन्, इलाम वास्तवमा चिया बगान इलामको शिर हो, चिया बगान नै इलामको मतलब इज्जत हो, तर त्यो चिया बगान एउटा तस्कर मारवाडीको अथवा तस्कर चाहिँ मतलब व्यापारीको हातमा पुगेको छ, त्यो चाहिँ नि मतलब के भने निश्चित रूपमा पनि सही होइन भन्ने पनि उनको एउटा नारा देखियो, सुनियो। अब त्यसमा इलामका जनताले नै बुझ्ने हो हामीले भन्दा बढी, किनभने त्यो एरियाको हिजो के थियो, राणाको पालादेखि नै चिया लगाउने ठाउँ हो त्यो, र त्यो इलामको चिया पनि विश्व प्रसिद्ध छ। र इलामको चियाको चाहिँ डिमान्ड तपाईँको ब्रिटिस मतलब कि ब्रिटेनमा पनि, बेलायतमा पनि छ, अहिलेसम्म पनि छ इलामकै चियाको नाउँमा। हामी पनि इलामी चिया खान्छौँ र इलाम वास्तवमा चियाको दार्जिलिङ चिया, इलाम चिया चाहिँ विश्व प्रसिद्ध छ। र त्यस्तो किसिमको चाहिँ मतलब कि उर्वर ठाउँ, त्यस्तो मतलब कि नाम चलेको चिज उत्पादन हुने ठाउँ इलाम बजार अथवा इलामको चिया बगान तपाईँहरूको हो, तपाईँहरूले कसरी सम्हाल्नुपर्छ त्यो पनि सम्हाल्नुहोस् भन्ने पनि उनको त्यो भनाइ रहेछ त्यहाँ मैले सुन्दा। अब कसरी सम्हाल्ने हो त्यो त म जान्दिनँ। अब कम्पनी खडा भएको छ, कानुनी रूपमा खरिद बिक्री भएको छ, कानुन रूपमा मतलब कोही मालिक स्थापित भएको छ भने त्यसलाई यसै एकैचोटि अपदस्थ गर्न मिल्दैन कानुनद्वारा, फेरि सर्वोच्चमा गएर ऊ स्थापित भइहाल्छ। अब त्यसैले पनि यो सबै कुरो कानुन, व्यवहार, जनता, त्यसपछि त्यहाँको स्थानीय अवस्थालाई पनि मतलब के भने हामीले हेरेर त्यसको निर्णय लिनुपर्छ, बुद्धिमत्तापूर्ण तरिकाले निर्णय लिनुपर्छ भन्ने पनि मलाई लागेको छ। त्यसैले यसतर्फ पनि हामीले विचार गरौँ। अब गठबन्धन भएको धेरै भएको छैन, तर प्रचण्डजी के भन्छन् भने मैले चाहेँ भने अहिले पनि कुनै उथलपुथल गर्न सक्छु भन्ने उनको बेला बेला धम्की छ। त्यो धम्की कसलाई हो थाहा छैन हामीलाई। त्यो धम्की चाहिँ उनले दिइराखेका छन्, पार्टीलाई धम्की दिया हुन् कि कार्यकर्तालाई धम्की दिया हुन् कि गठबन्धनमा सम्मिलित पार्टीहरूलाई धम्की दिया हुन् कि, त्यो चाहिँ मैले पनि बुझेको छैन। तर बेला बेलामा उनी के भन्छ भने ठुलो आमूल परिवर्तन हुनसक्छ, म कुनै पनि बेला मतलब युटर्न हुन सक्छु, अथवा युटर्न भनेको कहाँ फेरि मतलब के भने जङ्गल जान्छु भनेको त्यो पनि बुझिएन, या मतलब के म शासक बन्छु, तानाशाही शासक बन्छु भने त्यो पनि बुझिएन, बा म गठबन्धनबाट चाहिँ मतलब सबैसँग मिलेर जान्छु भने त्यो पनि बुझिएन। तर उनले जो चाहिँ भनिरहेका छन्, जो गरिरहेका छन् त्यो चाहिँ वास्तवमा देशको हितमा छैन, उनको आफ्नो हितमा पनि छैन, उनको पार्टीको हितमा नि छैन, र उनी यस किसिमबाट हिँडे भने उनको चाहिँ पतन निश्चित छ। तर यति भन्दा भन्दै पनि हामीले मतलब के भने उनको पतनबाट पनि सबै कुरा फेरि सुल्झिन्छ भन्ने पनि छैन। त्यस कारणले अब त्यो सुल्झाउनुको लागि त तपाईँ हामी सबै एक हुनुपर्छ। त्यो सुल्झाउनुको लागि सबैले मतलब एक भएर काम गर्नुपर्छ, अनि मात्रै सुल्झिन्छ। अब मैले भने तपाईँले सुन्नुभयो है, अब म त सधैँ भनिरहने मान्छे, मतलब कुनै नौलो कुरा पो भन्छ कि भने त उही कुरा दोहोऱ्यायो पनि भन्नु होला तपाईँहरूले। मैले वास्तवमा नदोहोऱ्याए, बिस्तारै बिस्तारै तपाईँहरूलाई नपिलाए, बिस्तारै बिस्तारै तपाईँलाई जानकारी नदिए, फेरि तपाईँहरूले बिर्सिनुहुन्छ। त्यस कारणले पनि मैले यो कुरालाई दोहोऱ्याइ तेह्राइ मतलब के भने तपाईँहरूलाई भन्दै आएको कि हामी जागरण, हाम्रो जागरण हुनुपर्छ, हामी जाग्नुपर्छ। हामीले बोलिसकेपछि मतलब कि देश हितको लागि बोल्नुपर्छ, देश र जनताको चाहिँ मतलब कि उत्थानको लागि बोल्नुपर्छ, र तपाईँले बोल्नुपर्छ, मैले बोल्नुपर्छ, हामी सबैले बोल्नुपर्छ। किनभने यो देश हाम्रो हो। जसरी हाम्रो पुर्खाले हामीलाई यो देश जसरी सुम्पेको छ, त्यसै गरिकन हामीले पनि आफ्ना सन्ततिलाई जस्ताको तस्तै सुम्पिन सक्यौँ भने यो देश फल्छ फुल्छ र हामीलाई पनि भोलिका सन्ततिले धन्यवाद दिनेछन् कि हाम्रा पुर्खाले हामीलाई ठिक चिज हाम्रो हातमा हालिदिए, अब हाम्रो नेपाल स्वर्गभूमिलाई राम्ररी लानुपर्छ भन्ने कुरा उनीहरूको पनि एउटा बोध हुन्छ, जिम्मेवारी बोध हुन्छ। होइन त भने फलानुको समयमा मतलब राम्रो थियो, अब फलानुको समयमा आएर चाहिँ चौपट भयो भनेर चाहिँ भोलि हामीलाई हाम्रा सन्तानले गाली गर्न थाल्यो भने हामी मतलब हाम्रो जन्म निरर्थक हुन्छ, हाम्रो जन्म बेकार हुन्छ र हामी नेपाली भएर नाउँ मात्रको नेपाली भएर बाँच्नु पनि राम्रो होइन। त्यसैले हामी यसरी बाँचौँ कि पछिसम्म पनि हाम्रो नेपाल नेपालीमा सङ्कट परिआएको बेला हामी सबै नेपाली एक भएर हामी काम गर्छौँ र हामी एक भएर चाहिँ मतलब के भने आफ्नो समस्या समाधान गर्छौँ भन्ने कुराको बोध भोलिका सन्ततिलाई भयो भने भोलिका सन्ततिले त्यो जिम्मेवार बोध गरेर पछिका सन्ततिलाई चाहिँ नेपाल यसै गरिकन बुझाउँछन्। होइन भने हेर्नु, गौरवमय इतिहास छ हाम्रो नेपालको। हामी कहिले पनि कसैको मतलब के भने नियन्त्रणमा बसेनौँ, उपनिवेश बनेनौँ। हामी स्वतन्त्र देश, अहिले साँच्ची नै भनौँ भने हामी स्वतन्त्र छैनौँ, हामी परतन्त्र छ अथवा बाह्य शक्तिबाट हामी परिचालित छौँ, हाम्रा नेताहरू परिचालित छन्। अनि भाँड भैलो भएको छ, ऋणै ऋण छ, कुनै उद्योग धन्दा छैन। नेपालका नेपाली जनताहरू नेपालमा बस्न चाहँदैनन्, विदेशमा मात्रै दौडिरहेका छन् र अहिले गाउँघर सबै चाहिँ तपाईँको सुक्खा लागिसक्यो, खेतीपाती हुँदैन। अब तपाईँको आँगनमा ऐँजहरू फुल्न थालिसक्यो, घर ताला छ, घरमा ताला छ पहाडको घरमा, र मधेसका धेरै घरहरूमा पनि अहिले तपाईँको काम बन्द भइरहेको छ। बिहार र युपीबाट आएर चाहिँ काम लगाउनु परिरहेको छ खेतीमा, र पहाडमा त खेती नै हुँदैन।
यस्तो अवस्थामा हामी पुगेको हुनाले हामीले मौकामा नै आफ्नो जिम्मेवारीलाई बोध गरौँ भन्ने मेरो हार्दिक चाहिँ नि तपाईँहरूलाई निवेदन गराइ छ। र फेरि पनि पछि यस्तै किसिमको विषय लिएर हामी आफ्नो समयमा शनिबार वा मङ्गलबारको दिन प्रस्तुत हुने गरी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।